नेपालीहरूलाई अलिकति गिराएर बोलेकी छिन्।
एक बात तो है माननी पड़ेगी कि नेपाल का टिकटॉक जो है ना एलिजे आयुष से ही चलता है, ठीक है। एलिजे आयुष का मस्त टॉपिक मिला हुआ है, सब पेल रहे हैं, आंटी अंकल लड़कियां लड़के हिजड़े सब पेल रहे हैं, सब सब सब।
यी सब हिजडाहरू भनिएको उहाँले त्यसरी बोल्नु भएको छ। त्यो बोल्ने शब्द हो?
हो,
किन बोलियो? के को लागि बोलियो? के तिम्रो श्रीमान हिजडा हो आयुष सिंह ठकुरी? हिजडा भन्ने शब्द किन बोलियो? त्यसो भए तिमीलाई हिजडा मन पर्दछ भने आयुष सिंह पनि हिजडा भयो नि त।
उनी नेपाली भएको कारणले उनले त नेपाली आइस
उनी नेपाली भएको कारणले उहाँलाई जुन हिजडा नेपालीलाई शब्द अङ्कल अन्टी यहाँ नेपालका सम्पूर्ण चाहिँ हिजडा हो भन्ने खालको उहाँले त्यो गरे नि, भनेपछि तिम्रो श्रीमान आयुष सिंह ठकुरी पनि त हिजडामा गनियो नि त नि। तिमीलाई त्यस्तै हिजडा मन पर्दछ भने किन हिजडासँग बिहा गर्यो त? अनि हामीले गर्दा चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूको चुलो बलेको छ भने त्यो एउटा अर्को शब्द बोलेछ।
हो।
तिम्रो बाउले कमाएर पठाएको थियो नेपाली दाजुभाइ दिदीबहिनीलाई। आयुष सिंह ठकुरी भाइ, तिम्रो श्रीमतीलाई सम्झाउनु पर्यो, तिम्रो श्रीमतीलाई तुरन्त आम नेपाली माझमा रहेर माफी माग्नै पर्छ।
आदरणीय दर्शकवृन्द, यहाँलाई धेरै धेरै स्वागत छ। आजको विषयवस्तु र आजका अतिथिको बारेमा विभिन्न झलकबाट यहाँले थाहा पाइसक्नु भएको छ। हामीसँग नरनाथ गौतम, जो सामाजिक अभियन्ता पनि हुनुहुन्छ भने जनयुद्धको घाइते पनि हुनुहुन्छ, प्रष्ट वक्ता हुनुहुन्छ, दह्रो खरो आवाज दिँदै उहाँ चर्चामा पनि हुनुहुन्छ। आज हामी एउटा समसामयिक विषयमा कुराकानी गर्न गइरहेका छौँ, जुन विषय हो टिकटकर आयुष सिंह ठकुरीको श्रीमती भनौँ एलिजेले जुन एउटा अभिव्यक्ति नेपालीहरूप्रति लक्षित गर्दै उनले एउटा शब्द बोलेकी छिन्। त्यो शब्दको अहिले एकदमै चर्चा छ चारैतिर। त्यो चर्चा, त्यो शब्दको बारेमा, त्यो उनले बोलेको शब्द एकदमै विवादित रूपमा पनि बन्दै गएको छ, जुन उनले नेपालीहरूको लागि अलि नीच शब्दहरू प्रयोग गरेकी छिन्। कतिपय दर्शकले त्यो भिडियो हेरिसक्नु भएको छ होला। उनले त्यो एउटा प्र्याङ्क भिडियो बनाएकी थिइन् र त्यो भिडियोमा उनले चाहिँ नेपालीहरूलाई अलि तल्लो स्तरका गालीहरू गरेकी छिन्, नेपालीहरूलाई अलिकति गिराएर बोलेकी छिन्। आज यो विषयमा हामी चिरफार गर्नेछौँ। नन्नाजी, स्वागत छ यहाँलाई।
हजुर, धेरै धेरै धन्यवाद सम्पूर्ण मिडियाकर्मीहरूलाई एकदम।
अहिले आयुष सिंह ठकुरी र एलिजे जुन भनौँ, आयुषले त त्यो विषयमा बोलेका छैनन्, एलिजेले एउटा भिडियोमा चाहिँ नेपालीहरूलाई केही भनेको कुरा यहाँले हेर्नुभयो होला।
हजुर,
वास्तवमा उनले किन यसरी नेपालीलाई त्यो हेपेरै भने हो कि, अथवा अहिले यो विषयमा त्यति धेरै कोही अभियन्ताहरू बोलेका छैनन्, के भन्नुहुन्छ तपाईँ उहाँलाई यतिखेर?
स्पष्ट पत्रकार जो है, यसमा एकदम हामी त्यसैभरिका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ एकदम चोट पर्ने खालको चाहिँ उहाँले चाहिँ एउटा सन्देश दिनुभएको छ। यो सन्देश, यो उहाँको भनाइ हामी सम्पूर्ण नेपाली दाजुभाइ असहमत छौँ, सहमति छैनौँ। हेर्नुहोस्, किन भन्दाखेरि नेपालको यो चाहिँ एउटा गोर्खाली, वीर गोर्खालीलाई हेप्न पाइन्छ? एलिजेले भन्न खोजेको के हो? ए, त्यसको अवकात यो हो? त्यसरी बोल्ने अवकात कुन बाउले दियो, कुन माइकालालले दियो? त्यसरी बोल्न मिल्छ? नेपालका सम्पूर्ण अङ्कल अन्टी चाहिँ हरेक चाहिँ यी सब हिजडाहरू भनिएको उहाँले त्यसरी बोल्नु भएको छ। त्यो बोल्ने शब्द हो?
हो,
किन बोलियो? के को लागि बोलियो? के तिम्रो श्रीमान हिजडा हो आयुष सिंह ठकुरी? हिजडा भन्ने शब्द किन बोलियो? त्यसो भए तिमीलाई हिजडा मन पर्दछ भने आयुष सिंह पनि हिजडा भयो नि त।
उनी नेपाली भएको कारणले उनले त नेपाली आइस
उनी नेपाली भएको कारणले उहाँलाई जुन हिजडा नेपालीलाई शब्द अङ्कल अन्टी यहाँ नेपालका सम्पूर्ण चाहिँ हिजडा हो भन्ने खालको उहाँले त्यो गरे नि, भनेपछि तिम्रो श्रीमान आयुष सिंह ठकुरी पनि त हिजडामा गनियो नि त नि। तिमीलाई त्यस्तै हिजडा मन पर्दछ भने किन हिजडासँग बिहा गर्यो त? अनि हामीले गर्दा चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूको चुलो बलेको छ भने त्यो एउटा अर्को शब्द बोलेछ।
हो।
तिम्रो बाउले कमाएर पठाएको थियो नेपाली दाजुभाइ दिदीबहिनीलाई। आज यिनी नेपाली दाजुभाइ दिदीबहिनीको श्रम पसिनाको क्विन डलर फालेर चाहिँ तिमीले कमाएको छौ मालामाल। तिमीले अरब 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 कमाएको छौ तिमीले। तिम्रो पाकिस्तानमा होइस थियो कमाउने? पाकिस्तानमा तिम्रो चाहिँ खुलेआम हिँडेर चाहिँ एउटा फेसिलिटी गरेर चाहिँ एउटा नेकअप गरेर हिँड्ने खालको त्यो त्यहाँ पाकिस्तानमा थिएन तिमीलाई स्पेस, तर नेपालमा आएर त्यो स्पेस तिमीले पाएको थियौ। तर आज यिनी नेपाली दाजुभाइ दिदीबहिनीले स्वदेश या विदेशमा रहेका दाजुभाइ दिदीबहिनीले चाहिँ तिमीलाई चाहिँ टिकटकमा चाहिँ गिफ्ट फालेर तिमीलाई धनी बनाएका हुन्, अरबपति बनाएका हुन्। आज तिमीले त्यो घर दरबार जत्रो बङ्गला त्यो तिमीले कमाएर ल्याएर बनाएको थियो। यिनी नेपाली दाजुभाइ दिदीबहिनीहरूले कमाएर चाहिँ तिमीलाई गिफ्ट पठाएको डलरबाट तिमीले घर र बङ्गला, घर बङ्गला ठुलो दरबार जत्रो घर किन्न सफल भएको, तिमी चढेको गाडी पनि यिनी नेपाली दाजुभाइ दिदीबहिनीको दुःखको त्यो कमाइबाट तिमीले किनिराखेको छौ, गाडी चढिराखेको छौ। तिमीले चलाएको मोबाइल पनि यिनी खाने मुलुकमा रहेका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले चाहिँ डलर पठाएको त्यो परिश्रमको कमाइबाट तिमीले मोबाइल चलाइराखेको छौ। ठुला कुरा गर्ने हँ? तिमी मलाई लाग्छ तिमी पनि हिजोडा हो कि क्या हो? एकचोटि सक्छौ भने खोलेर देखाऊ तिमी पनि हिजोडा हो भने। जथाभावी बोल्न पाइन्छ एलिजे? कसरी बोल्ने औकात आयो तँलाई? मलाई रिस उठ्दो। वीर गोर्खाली दाजुभाइ दिदीबहिनीलाई अपमान गरेको छ। नेपालका बिसौँ नेपाली दाजुभाइ दिदीबहिनीलाई त्यो एलिजे भन्नेले चाहिँ हेपेको छ। हामी कसरी हिजोडा भयौँ? हँ, प्रमाणित गर्न सकिन्छ?
टिकटक चलेकै उहाँहरूको कारणले हो रे।
टिकटक चलेको होइन, हाम्रो दाजुभाइ दिदीबहिनीको कमाइबाट उसको घरको चुलो बलेको छ सर पत्रकारज्यू। हामीलाई यो सही छैन हो।
के गर्ने त अब? सही छैन भने
पाकिस्तानको चेली, नेपालको बुहारी, बुहारी कसरी भन्नु तिनलाई? अब यस्तो अपमान बोल्नेलाई हामी बुहारीको रूपमा हामी स्वीकार गर्दैनौँ। सभामुख महोदय, यो संसदमा पनि यो कुरा उठाउनु पर्छ त मान्य सांसद हो ज्यूहरूले। सभामुख महोदयलाई म यही रोस्टरबाट के भन्न चाहन्छु भने संसदमा यो विषयमा मान्य सांसदहरूले उठाउनै पर्छ। सभामुखज्यूलाई यो कुरा ध्यान आकर्षण गराउनै पर्छ। नेपाली जनताहरू कसरी हिजोडा भए? एक पाकिस्तानी चेली नेपालमा आउँछन्, नेपालको बुहारी हुन्छन् र तिनी बुहारीले नेपालका आमा बुवा दाजुभाइ दिदीबहिनीलाई अपमान गरेको देखिन्छ। सभामुख महोदय, यो कुरोमा सभामुखको ध्यान जानुपर्छ पर्दछ र उहाँलाई तुरुन्तै चाहिँ यो पार्लियामेन्टभित्रबाट चाहिँ कारबाहीको माग गर्न चाहन्छु म। एक सामाजिक अभियन्ताको हिसाबले, म नरनाथ गौतमको हिसाबले सभामुखसम्म जाओस् मेरो आवाज।
उहाँलाई कारवाही नै हुन्छ त त्यसो भने।
यो एलिजा बुहारी भन्नेलाई हामी बुहारी स्वीकार्दैनौँ। योभन्दा अगाडि नेपालकै दाना पानी खाएका एक तपाईँको चाहिँ बिहारी बुहारी हुनुहुन्थ्यो, इन्डियाका भारतका बुहारी सरिता गिरी भन्नेलाई पनि हामीले खबरदारी गरेर उहाँको चाहिँ साधारण सदस्यता नरहिकन मान्य सांसद पदैबाट हामीले खारेज गरेको हौँ। त्यो इतिहास छ। जुनै पनि नेपाललाई, नेपाल सार्वभौम सत्ता अखण्डता भएको यो मातृभूमि देश हो। यो मातृभूमि देशका सम्पूर्ण नेपाली जनतालाई हेप्ने चेप्ने पेलपाल झेलठाल ठेलठाल गर्ने कामलाई हामी सही मान्दैनौँ। यो हुन पनि हामी दिँदैनौँ र यस्ता कुराहरू आउँदाखेरि हामी चुप लाएर बस्ने खालको, हामी त्यो खालको गोर्खाली वीर गोर्खाली परेनौँ। त्यो हामीले यसको बारेमा बुलन्द आवाज उठाउनुपर्छ।
भनेपछि सुन्नुहोस्, अब एलिजेले आम नेपालीसँग
र त्यस्ता व्यक्तिलाई सुन्नुहोस् उदाहरण, एकचोटि भारतका बलिउड चर्चित नायक ऋतिक रोशनले पनि नेपालीलाई हेप्दाखेरि तिनका चलचित्र हामीले बन्द गरेका हौँ।
पुत्ला जले
पुत्ला जले। एकचोटि इतिहासमा हेर्नुहोस्, धर्मेन्द्र नायक जो सनी देओलका पिता हुनुहुन्छ, त्यति बेला चर्चाका चर्चै हुन् धर्मेन्द्र नायकले पनि नेपालको विरुद्धमा केही बोल्दाखेरि उहाँका चलचित्र पनि धेरै बन्द भएका इतिहास छन्। हेर्नु भने आज नेपालका वीर गोर्खाली आमा बुवा दाजुभाइ दिदीबहिनीलाई हेप्ने चेप्ने पाकिस्तानीको चेलीले अनि उहाँलाई कसरी बुहारीको रूपमा हामी स्वीकार गर्न सक्छौँ? उहाँले के भन्छ अर्को कुरा, हामी टिकटकमा बसेको हुनाले हाम्रो नाम लिएर नेपालीहरूको चुलो घर घरमा चुलो बलेको छ रे। नेपाली दाजुभाइ दिदीबहिनीहरू एलिजेको कमाइबाट पालिएको रे हामी, हाम्रो कमाइबाट तँ पालिएको हो, हाम्रो कमाइबाट तेरो घरमा चुलो बलेको हो। तेरो हिम्मत छ तैँले हेप्न पाइन्न नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई। यो अपमान हो एलिजे। म भन्न चाहन्छु आयुष सिंह ठकुरी भाइ, तिम्रो श्रीमतीलाई सम्झाउ, होइन भने यो टुनी खेलमा लिएर आऊ।
सम्झाउ,
काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिकाको अगाडि टुनी खेल छ, त्यो टुनी खेलमा सम्पूर्ण सारा नेपाली दाजुभाइ दिदीबहिनीको बिचमा माफी माग्नै पर्छ बुहारीले, एलिजे बुहारीले माफी माग्नै पर्छ। होइन भने तिमीलाई हामी सम्पूर्ण नेपालीले कारबाही गर्नेछ र तिम्रो हरेक टिकटकहरू चाहिँ लाई पनि बहिष्कार गर्नेछ।
बहिष्कार गर्छ।
र हामी नेपाल सरकारलाई पनि के भन्न चाहन्छौँ भने, नेपाल सरकार छ भने यस्ता खुलेआम बोल्ने नेपाल विरुद्ध नेपाली दाजुभाइ दिदीबहिनीको अपमान गर्नेलाई तुरन्तै कारबाही गर्नको लागि म
नेपाल सरकारलाई पनि ध्यान आकर्षण गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्री केपी ओलीजी हुनुहुन्छ संसदमा, मलाई विश्वास छ मान्य सांसदज्यूहरूले कुरा उठाउनेछन् र त्यस्ता खुलेआम बोल्नेलाई चाहिँ छिट्टोभन्दा छिटो कारबाही गर्ने छन् भन्ने मैले विश्वास लिएको छु। र नेपाल प्रशासन निकायलाई म भन्न चाहन्छु, त्यस्ता खुलेआम बोल्नेलाई चाहिँ क्रप झ्याप बनाएर कानुनी सम्मत कारबाही गरिस् भन्न चाहन्छु पत्रकारज्यू। त्यसको के औकात छ त? एलिजेको औकात के छ? यिनी अमेरिकामा, अस्ट्रेलियामा, हङकङ, दुबई, कतार, मलेसिया विभिन्नमा बसोबास गर्दै आएका दाजुभाइ दिदीबहिनीहरूले, वीर गोर्खाली नेपाली दाजुभाइ दिदीबहिनीहरूले उसको टिकटक लाइभमा गिफ्ट हालेर उसलाई धनी बनाउनु ठुलो भुल भएछ, ठुलो भुल भएछ। हेर्नुहोस् दाजुभाइ दिदीबहिनीहरू,
नेपालमा नम्बर 1 मा उहाँहरू नै हो त।
त्यो कदापि हुन सक्दैन। नेपालको टिकटकमा नम्बर 1 भनेको नेपालको रेस्लर खेलाडी, महिला दोस्रो रेस्लर खेलाडी अस्मिता जुरेली हुनुहुन्छ। उहाँको अहिले पनि टिकटकमा ऱ्याङ्किङ मलाई भन्न आउँदैन, ऱ्याङ्किङमा पहिलो नम्बर 1 उहाँ हो, उहाँ हो पहिलो नम्बर 1 अस्मिता जुरेली, रेस्लर खेलाडी, दोस्रो रेस्लर खेलाडी हुनुहुन्छ उहाँ, जो अमेरिकामा
ऱ्याङ्किङ विभिन्न देशमा खेले।
विभिन्न देशमा ज्ञान जितेर आउन सफल भएका उहाँ हुन्। उहाँ हो पहिलो ऱ्याङ्किङमा पर्नु,
भनेपछि अस्मिता जुरेली नेपालको टिकटकमा ऱ्याङ्किङमा 1 र 2 मा।
पहिलो नम्बर पर्नुहुन्छ उहाँ। नेपालको दोस्रो पहिलो खेलाडी, रेस्लर खेलाडी महिलामा अस्मिता जुरेली मेरो बहिनी हुनुहुन्छ। टिकटकको ऱ्याङ्किङमा हेर्ने हो भने पहिलो नम्बरमा उहाँ नै हुनुहुन्छ भने एलिजे हुन सक्दैन। र भन्न चाहन्छु, यसरी जनतालाई भ्रम छर्याउने, भ्रम झुटो कुराहरू अफवाह र सञ्जाल माध्यमद्वारा फैलाएको कुरालाई हामी यसलाई सही मान्दैन छैनौँ, यसलाई हामी गलत साबित गर्नेछौँ। र अर्को कुरा, यस विषयमा खुलेआम अपमान गर्दै गर्दाखेरि आज नेपाली दाजुभाइ दिदीबहिनीहरू बुवा आमाको अपमान गरिरहेछ, हिजोडाको सङ्ख्या दिँदै गर्दाखेरि आज सामाजिक अभियन्ता साथीहरू कुन दुलामा हुनुहुन्छ? तपाईँहरू कहाँ लुक्नुभयो? कतै चुक्नुभयो? कहाँ लुक्नु, कुन दुनियाँमा हुनुहुन्छ? मेरा आदरणीय देशभक्त सामाजिक अभियन्ता साथीहरू, यसलाई चिरफार गर्नै पर्छ। तपाईँहरू चुप लाएर बस्न मिल्दैन। र म संसदमा पनि बारम्बार मैले आवाज उठाएको छु, संसदमा पनि पार्लियामेन्टमा पनि यो कुरा माननीयजीहरूले कुरा उठाउनु पर्छ र यस्ता व्यक्तिहरूलाई कारबाही गर्नै पर्छ।
नरनाथजी, तपाईँको ज्यानको खतरा होला अहिले उहाँ विरुद्ध यसरी बोल्नु भएको छ। उहाँहरू त पैसा टन्न कमाएको मान्छे हो।
मैले के भनेको छु आदरणीय पत्रकारज्यू, आज वीर गोर्खाली आज हाम्रो छाती दुखेको छ, आज नेपाली बुवा आमा दाजुभाइ दिदीबहिनीको छाती चिरिएको छ।
भोलि उहाँले सुन्नुहोस्, उहाँले गुन्डा परिचालन गर्नुहोला।
यो शब्द प्रहारले आज सबैलाई अपमानित गरेको छ। नेपाल यो गोर्खा वीर गोर्खालीहरूलाई चाहिँ हेपेको छ, चेपेको छ। यो हेपाइ र चेपाइमा हामी चुप लाएर बस्ने छैनौँ पत्रकारज्यू, यसको हामी प्रतिकार गर्न चाहन्छौँ। हामी
कस्तो खालको प्रतिकार त?
तिनलाई कारबाही हुनुपर्छ, तिनले माफी माग्नै पर्छ, टुनी खेलमा आएर माफी माग्नुपर्छ उहाँले। यस्ता व्यक्तिलाई हामी लखड्न पनि सक्छौँ। हामी अब देशैबाट लखड्छौँ, जाग्छौँ। सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले एलिजेलाई बहिष्कार हुनु, यस्तालाई बुहारी बनाउनु भन्दा बरु अरूलाई नै बुहारी बनाउन हामी तयार छौँ। यस्ता पानी फटाहरू अराजक मच्याउनेहरूलाई र नेपाली नेपालमै आएर नेपालीको बुहारी भएर आफै आफैलाई हिजोडा भन्दाखेरि त्यो कुराले गर्दाखेरि यस्ता व्यक्तिहरूलाई चाहिँ कारबाही गर्नुपर्छ कानुन सम्मत। हेर्नुहोस् पत्रकारज्यू,
हस्, यहाँलाई धन्यवाद।
एलिजेलाई माफी माग्नै पर्छ। उसको के औकात थियो? आज त्यो पाकिस्तानमा हरेक सुविधा प्राप्त नहुँदाखेरि आज पाकिस्तानमा हजारौँ ठाउँमा चाहिँ उसको कुराहरू ऊ त्यहाँ बजारमा त्यहाँ राम्रो नहुँदाखेरि नेपालमा आइ, नेपालमा आएर नेपालको बिजत गरी नेपालीको बिजत गर्नेलाई खुलेआम छोड्नु हुन, यसलाई कारबाही हुनैपर्छ। आइसी सिंह ठकुरी भाइ, तिम्रो श्रीमतीलाई सम्झाउनु पर्यो, तिम्रो श्रीमतीलाई तुरन्त आम नेपाली माझमा रहेर माफी माग्नै पर्छ। म यही आह्वान गर्न चाहन्छु। धेरै बोले खण्डमा माफी माग्न चाहन्छु। हवस् त, धन्यवाद।